बच्चाहरूले के सही के गलत भन्ने कुरा बुझ्न सक्दैन, ऊ हावाको हल्लाको पछाडि लाग्छ। अब बुबा आमा नै एकदमै त्रसित छन् भने त्यसले प्रत्यक्ष रूपमा उस बालबालिकालाई चाहिँ असर गर्यो। अहिले स्कुल पनि बन्द भयो। हामी अभिभावकले बच्चा तलाउने एउटै मात्र अस्त्र भनेको भयो। अब बालबालिकालाई हाम्रा प्यारेन्ट्सहरूले के भन्नुहुन्छ भन्दा कोरोनाले यति असर गरिसकेको छ, त्यही भएर त स्कुल पनि बन्द भयो, त्यही भएर त एससी पनि परीक्षा भएन, त्यही भएर बाहिर जानु हुँदैन, घरैमा बस। अलिकति बाहिर बच्चाको त स्वभाव हो नि, बाहिर जान खोज्छ, खेल्न खोज्छ, साथीहरूसँग भेटघाट गर्न खोज्छ। त्यस्तो अवस्थामा अब प्यारेन्ट्सहरूले आफ्नो बालबालिकालाई कन्ट्रोल गर्ने यही अस्त्र प्रयोग गरिराख्नु भएको छ है। बाहिर जानु हुँदैन, कोरोनाले त सखा पारिसक्यो, फलाना डक्टरले भनेको सुनेनौ, डाक्टरले त यसो भनिसक्यो, त्यो ज्योतिष हामीले विश्वास गर्ने ज्योतिष होइन, त्यो हामीले विश्वास गर्ने माता त्यो होइन, उसले त यसो भनिसक्यो भनेर त्यही अस्त्र प्रयोग गर्नुहुन्छ है। त्यही भएर त्यो सबैभन्दा पहिले यो कुरा नगरौँ, बुझ्ने क्षमता उनीहरूको हुँदैन। र तपाईँ हामी सबैलाई थाहा छ, यस्ता हल्लाको बेला, प्राकृतिक प्रकोपको बेला सबैभन्दा बढी असर पर्ने भनेकै बालबालिकामा, महिलामा, ज्येष्ठ नागरिकमा, होइन, रोगी व्यक्तिहरूमा नै यस्ता प्रकोप हुँदाखेरि, यस्ता हल्लाहरू चल्दाखेरि बढी उहाँहरू प्रभावित हुनुहुन्छ। त्यही भएर झन् प्रभावित बनाउने काम नगरौँ है। अब यस्तो प्रभाव डर त्रास भयो भने चाहिँ के हुन्छ भन्दा राति निन्द्रा नलाग्ने, सपना पनि डरलाग्दो देख्ने, मुटु ढुकढुक गर्ने, चिटचिट पसिनाहरू आउने, खाएको कुरा नपच्ने, छिटो छिटो पिसाब लाग्ने, जिउ ताते जस्तो हुन्छ कतिलाई। अनि जिउ ताते भएपछि पक्कै उसले तातो महसुस गर्छ के, पक्कै मलाई ज्वरो आयो, 102 भन्दा पनि बढी आयो, रुगाखोकी लाग्छ, इम्युन सिस्टम कमजोर भएपछि टाउको दुख्छ, खोकी त पक्कै लाग्ने नै भयो होइन। अरू सङ्क्रमण के, जुन सङ्क्रमण हामीले नेपालीमा अरू बेला पनि हुन्थ्यो नि, त्यो सङ्क्रमण बढी बढ्छ इम्युन सिस्टम कमजोर भएपछि, तनाव भएपछि। अनि त्यस्तो हुँदा ल पक्कै पनि मेरो छोरालाई कोरोना भएको हुनुपर्छ, छोरीलाई मलाई स्वयं कोरोना भएको हुनुपर्छ भनेर टेस्ट गर्न जानुहुन्छ। अब टेस्ट गर्न जाँदा त बुझ्छ डाक्टरले के पनि भएको छैन भनेर पठाइदिन्छ। अनि ल टेस्ट पनि गरेन, हाम्रो त चाहिँ यस्तो रहेछ, सरकार यस्तो छ, रोगी भएर त्यत्रो ज्वरो 4-5 दिन ज्वरो आएर पनि गएको, केही पनि गर्दैन भनेर अर्को मिडियामा आइदिन्छ फेरि होइन। अनि अघि मैले भने यो रोग चिन्ता हाइपोकन्डाइसिस भएको व्यक्तिलाई चाहिँ जति नै सम्झाए पनि उसले बुझ्दैन कि, धेरैचोटिसम्म जान्छ, पटक पटक चेक गर्छ, केही छैन भनेर डक्टर भन्छ, पठाइदिन्छ, तर पनि उसले विश्वास गर्दैन, हैरानै हुन्छ कि डक्टरहरू पनि। त्यस्ता खालका समस्याहरू पनि हुन्छन्। सरसफाइ गर्न सिकाउनुहोस्, आफू उनीहरूलाई समय दिनुहोस्, घर परिवार बसेर सँगै काम गर्नुहोस्, घरायसी कामहरू हुनसक्छ। अहिले कोरोना भन्ने कुरा सरसफाइसँग जोडिएको कुराले घर सफा गर्नुहोस्, टेबलहरू सफा गर्नुहोस्, आफ्नो सरसफाइ आफै गर्न सिकाउनुहोस्, आफ्नो लुगा आफै धुन सिकाउनुहोस् होइन। इन्ट्रेस्ट हुन्छ बच्चाहरूको सबैको, कसैको पेन्टिङ गर्ने इन्ट्रेस्ट होला, कसैको चाहिँ कथा कविता पढ्ने लेख्ने इन्ट्रेस्ट होला, गाउने इन्ट्रेस्ट होला, उनीहरूको जे इन्ट्रेस्ट छ त्यो इन्ट्रेस्टमा चाहिँ के गर्नुहोस्, उनीहरूलाई इन्भल्भ गराउनुहोस्। र अर्को जोखिम चाहिँ के हुन्छ अहिले हाम्रो समाजमा भन्दाखेरि अब काम केही पनि छैन, प्यारेन्ट्सले बाहिर निस्किन पनि दिँदैन, भय देखाइहाल्छ, घरमा एक्लै बस्नु छ, परिवारले पनि बच्चालाई समय दिँदैन, श्रीमान यतातिर हुन्छ, श्रीमती यतातिर हुन्छ, झर्को मान्छन् बच्चाहरूसँग कुराकानी गर्न पनि, यसलाई चुप्प लागेर टिभी हेर, चुप्प लागेर चाहिँ नेट चला होइन, मोबाइल चला भनेर छोडिदिनुहुन्छ। त्यसले उनीहरूमा मोबाइलको लत अथवा इन्टरनेटको लत पनि बस्ने सम्भावना चाहिँ त्यो जोखिम चाहिँ बढेर जान्छ। अहिले त्यसै त अध्ययनले के देखाउँछ भन्दा यो कोरोनाको प्रकोप बढिसकेपछि इन्टरनेट चलाउने, इन्टरनेटको माग गर्ने मान्छेहरूको बढी भयो कि रिसर्चले देखायो। धेरै जस्तो समय मान्छेहरू अहिले इन्टरनेट चलाएरै बसेका छन्। इन्टरनेट चलाएर बस्यो, इन्टरनेटमा पनि अथवा सोसियल मिडियामा पनि त्यही भयपूर्ण समाचारै आउँछ, त्यसले त थप मार पार्यो होइन, थप तनाव सिर्जना गर्यो। त्यही भएर अघि पनि मैले भने सकेसम्म सोसियल मिडियाबाट टाढै रहनुहोस् केही दिन, केही इन्फर्मेसन चाहियो भने 1-1.5 घन्टा चलाउनुहोस्। तर आफ्ना बालबालिकाहरूलाई यो इन्टरनेटको लतबाट पनि जोगाउनु एकदमै जरुरी छ। उनीहरूलाई टाइम दिनुहोस्। यो कोरोना भनेको के हो, सङ्क्रमण भनेको के हो, यो सिकाउने अवसर पनि हो नि तपाईँहरूले है। बालबालिकालाई इम्पावर गर्ने पनि अवसर हो, यसलाई यो अवसरलाई पनि सदुपयोग गर्नुहोस् होइन। अनि भय कसरी बढ्छ भन्ने लगायतका कुराहरू पनि बच्चालाई सिकाउनुहोस्, टाढा राख्नुहोस् भन्ने लगायतका कुराहरू गरेर चाहिँ हामीले बालबालिकाहरूलाई पनि सुरक्षित राख्न सक्छौँ होइन। र अब अहिले कति चाहिँ एसएलसी दिने बेला भएको थियो, एसएलसी सर्यो भनेर पनि कति बालबालिकाहरू तनावमा भएका होलान्। त्यो ठुलो आफैमा ठुलो कुरो होइन, एक महिना पछाडि फेरि होला, फेरि दिन सकिन्छ, बरु अझ राम्रो गर्ने अवसर भयो, पढ्ने अवसर मिल्यो भन्ने पनि त्यसरी सोच राख्नुहोस्। अर्को कुरा, यो हल्लाको बेला चाहिँ तनाव बढ्ने भएकोले तनाव व्यवस्थापनका तरिकाहरू पनि सिक्नु एकदमै आवश्यक छ। त्यस्ता उपायहरू पनि अपनाउनु एकदमै आवश्यक छ। त्यो तनावलाई कम गर्ने उपाय भनेको चाहिँ एक नम्बरमा शारीरिक व्यायाम हो। त्यही भएर शारीरिक व्यायाम गर्नुहोस्, योगा गर्नुहोस्, मेडिटेसन गर्नुहोस्, होइन, पानी प्रशस्त खानुहोस्, बाहिरी जङ्क फुडहरू, बाहिरका खानेकुराहरू नखानुहोस्, होइन, प्रशस्त पानी पिउनुहोस्, प्रशस्त आराम गर्नुहोस् है। सुत्नु एकदमै जरुरी छ तनावको बेलामा। सुत्ने उठ्ने समय एकदमै व्यवस्थित गर्नुहोस्। अब अहिले चाहिँ के छ भन्दा अब भोलि उठेर काम गर्न जानु छैन, भोलि स्कुल जानु छैन, त्यही भएर राति 1-2 बजीसम्म नेट चलायो अनि 2-3 बजी सुत्यो, दिउँसो चाहिँ 12-1 बजीसम्म सुत्यो। यो कुराले गर्दा पनि तपाईँको दैनिक जीवन अस्तव्यस्त हुन्छ, समस्याहरू हुन्छ। त्यही भएर सुत्ने उठ्ने समय एकदमै मिलाउनुहोस्, लाइफस्टाइललाई सन्तुलित बनाउनुहोस्। यो गऱ्यो भने पक्कै पनि हामीमा त्यस्तो ठुलो समस्या केही पनि छैन। भोलिको भविष्य कसैले पनि देखाएको छैन कि, त्यही भएर भोलिलाई लिएर अहिले चिन्ता हुनु जरुरी छैन। भोलि त्यस्तो पऱ्यो भने उपाय पनि होला है, तर हामी नेपालीहरू मर्नुभन्दा अगाडि नै के गर्छौँ, कोट्टा तान्छौँ नि, उखान्छ नि नेपाली। त्यो प्रवृत्तिले, त्यो स्वभावले पक्कै पनि हामीलाई दुःख दिन्छ। यी सम्पूर्ण कुराहरूमा हामीले ध्यान दिनु एकदमै जरुरी छ।